ईश्वरलाई नै धन्यवाद दिन चाहन्छु है। आज हामी यसरी अघि आएको पनि उहाँकै हामीद्वारा नै उहाँ आउनुभएको हो, हामी चाहिँ माध्यम मात्रै हो र उहाँकै कुरोले गर्दाखेरि आज हामीले उहाँहरूलाई है हामीले यसरी सहायता गर्नु सकिरहेको छौँ। विशेष गरिकन भन्नुपर्दा यो किडनीको पेसेन्टको लागि मैले अस्ति हाम्रो दार्जिलिङको सबै जनताहरूलाई है, हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई नै मैले भनेको थिएँ, रिक्वेस्ट गरेको थिएँ। यसर्थ हामीले 10 दिनको यो डोनेसन क्याम्प चाहिँ राम्रो किसिमले गर्न सक्यौँ, किनभने सफल भयौँ हामी। र भनेको थियो, माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेट्नेछौ, ढकढकाउ तिम्रो निम्ति खुलिनेछ भनेर। साँच्चै नै आज म खुसी पनि छु। हुन त रकम हाम्रो कम्ती नै भए पनि हामी आज उहाँहरूलाई अलिकति भए पनि सहयोग गर्न सक्यौँ, त्यसको लागि म एकदमै ईश्वरलाई नै पहिला धन्यवाद दिन्छु। विशेष गरिकन म धन्यवाद दिन्छु हाम्रो यहाँ दार्जिलिङको सबै जनताहरूलाई, किनभने उहाँहरूको घर घरमा पनि आफ्नो आफ्नो बिमार दुःख कष्ट छँदा छँदै पनि उहाँहरूले हामीलाई यत्रो आएर टिभी मार्फत पनि हो भन्दै, टिभी मार्फत देखेको थिएँ भन्दै आएर डोनेसनहरू गरे। सानसाना नानीहरूले धरी यसरी डोनेसन दिएको थियो है, 10 रुपियाँ भए पनि 1 रुपियाँ भए पनि उहाँहरूले यसरी आएर डोनेसन दिएकोमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ धन्यवाद नदिई त हामी सक्दै सक्दैनौँ। यो चाहिँ विशेष गरिकन हामीले चाहिँ सोचेको थियौँ डिएमको मार्फतबाट चाहिँ हामीले उहाँहरूलाई नै यसरी दिने भन्ने भएको थियो, तर हामीले उहाँसँग पर्मिसन लिनु जाँदा चाहिँ हिजो मात्र डिएमले भन्नुभयो हाम्रो 19 उता मात्रै है, 19 तारिकदेखि उता मात्रै म भ्याउनु सक्छु, नत्र भनेदेखि चाहिँ अहिले चाहिँ फिलहाल उहाँहरूको जो अथराइज छैन रहेछ र उहाँले नै तपाईँहरूले नै बाँडिदिनुहोस् भनेर भन्नुको कारणले गर्दाखेरि चाहिँ आज हामीले यहाँनिर दिव्यवाणीमा आएर हाम्रा मनी ट्रस्टको हाम्रो चेयरम्यानलाई पनि बोलाएर, कालिम्पोङबाट बोलाएर उहाँहरूले यसरी आएर आज हामीले यसरी दिन सकेको छौँ। विशेष गरी पैसा चाहिँ हामीले 1,04,000 उठाउन सक्यौँ। अनि त्यस्तै गरेर उहाँ हाम्रो गान्तोकको एलपीज्यूले पनि हामीलाई 5,000 उहाँहरूलाई पठाउनु भएको छ है check मार्फतै, र त्यसमा पनि हामीले यो एड गर्दाखेरि 1,09,000 भएको छ।
Bank
र यसमा हामीले 54,000 चाहिँ दुईजनालाई 54 54 गरेर चाहिँ हजुर 500 है, 54 54,500 चाहिँ दुईजनालाई नै 54,500 54,500 गरेर चाहिँ हामीले दिनु सक्यौँ।
54,500।
विशेष गरिकन म धन्यवाद दिन्छु हाम्रो आमा ग्रुपकोहरूलाई पनि, उहाँहरूको पनि सहयोग। अनि विशेष गरिकन धन्यवाद दिन्छु म हाम्रो यहाँको भएको हाम्रो मेम्बर्सहरू जति पनि छ, भोलिन्टियर्सहरू छ मनी ट्रस्टको, उहाँहरूलाई पनि, उहाँहरूले पनि खाइपिई है आफ्नो घरको सबै कुरो गरी गरेर पनि समय हामीलाई दिनु सक्यो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। विशेष गरी म के भन्न चाहन्छु भने चाहिँ यो जति पनि हामीले खर्चहरू गऱ्यौँ आज, यो एक एकवटा पैसा जुन चाहिँ पैसा हाम्रो जनताहरूले दिएको छ त्यो पैसाबाट चाहिँ हामीले चियापानी यो फ्याक्सहरूको कुनै पनि हामीले खर्च गर्ने यो सबै हाम्रो ट्रस्टको फन्डबाट नै हामीलाई दिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँको जति पनि उहाँहरूले पाएको रकम चाहिँ उठेको रकम मात्र हो।
सुभाष सिंह, अध्यक्ष मनी ट्रस्ट। र विशेष गरिकन यो 10 दिनको जुन चाहिँ डोनेसन क्याम्प राखिएको थियो बहिनी विनिता अनि निराको लागि, यो जिल्लापालको एउटा पर्मिसन लिएर हामीले 10 दिनको यहाँ दुईवटा क्याम्प अर्गनाइज गरेको थियौँ। र विशेष गरिकन चाहिँ यो क्याम्प चाहिँ मनी ट्रस्टको 12वटा इनिसिएटिभ्सहरू जो छ तीमध्ये एउटा सपोर्ट फर लाइफ इनिसिएटिभ, जसमा चाहिँ हामीले बिमारीलाई चाहिँ यो आर्थिक सङ्ग्रह गरेर चाहिँ बिमारीको ट्रिटमेन्टको लागि चाहिँ हामीले दिने गर्छौँ नर्मली है। र यसरी नै यो इनिसिएटिभमा चाहिँ विशेष गरिकन हामीले बिमारी जुन जग्गाबाट छ ती जग्गाका समाजहरूबाट चाहिँ हामीले उहाँहरूलाई आउनु भनेर समाजलाई पनि इन्भल्भ गरेर, ताकि एउटा के हो भने समाजमा पनि एउटा युनिटी होस्, गाउँघरमा पर्दाखेरि एउटा जुन चाहिँ एउटा हाम्रो पहिला थियो है, अहिले पनि अलिअलिकति हाम्रो अब सायद समयले गर्दा होला हामीले त्यति एकअर्काप्रति एक प्रकारको जुन चाहिँ सद्भावना हामीले देखाउन सक्दैनौँ आजकल है। र त्यो पनि एउटा युनिटी पनि बढोस् भनेर चाहिँ एउटा यो इनिसिएटिभको अन्तर्गतमा चाहिँ हामीले आज यो गरेर आज जम्मा 1,09,000 रुपियाँ जुन चाहिँ टोटल उठेको थियो र त्यसमा चाहिँ जुन चाहिँ 54,500 गरेर दुईवटा परिवारलाई हामीले आज हस्तान्तरण गरेका छौँ। र विशेष गरिकन म मनी ट्रस्टको तर्फबाट जति पनि दार्जिलिङमा यहाँ क्याम्पमा आएर जति जो जसले माने डोनेसन दिएर सघाउ पुऱ्याउनु भयो, यो जुन चाहिँ हाम्रो मुहिमलाई सक्सेस बनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै जति पनि क्याम्पमा भाइ बहिनीहरू आएर यो क्याम्पलाई एउटा सक्सेस बनाउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
म निरा गिरीको आमा हो है। अब निरा गिरीलाई त पहिला पनि मैले ट्रान्सप्लान्ट गरेको 15 वर्ष बाद फेरि त्यस्तो भयो हो। अब पहिल्यै त्यस्तो सबै पुरा खर्च भएको, अहिले अब यहाँ फेरि यहाँ बहिनीले, शशी बहिनीले यत्रो दुःख गरेर मनी ट्रस्टले हेल्प गर्नुभएकोमा चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु हो।
हिमाली च्यानलको मार्फतबाट पनि सबैलाई धन्यवाद दिन चाहन्छु। जो जतिले पनि हामीलाई सघाएका छ है, यति साह्रो सघायो कि सबैजना आउँदै पछि, डेली आउँदै पछि उहाँहरूले हाल्दै जाने गर्थ्यो है। हुनु पनि यति साह्रो सघायो, हामी अब भन्नु चाहिँ सक्दैनौँ, हामी कसरी चाहिँ धन्यवाद दिनु हाम्रो जनताहरूलाई। र पनि हामी यसरी एकाअर्कामा काँधमा काँध मिलाएर सहयोग गऱ्यो भनेदेखि चाहिँ कुन कुरो चाहिँ हुँदैन र होइन। आज हामीलाई धेरै धेरै संस्थाहरूले सहयोग गरेको छ। विशेष गरिकन म गिङका हाम्रा युथ क्लबका भाइहरूलाई विशेष धन्यवाद दिन्छु। हाम्रो भास्कर भाइलाई विशेष गरी उहाँले हामीलाई यसरी आएर डेली डेली आएर हामीलाई यसरी बसेर यो डोनेसन उठाइदिनु सहयोग गरेकोमा पनि उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। त्यसरी नै म तल आर्य टी स्टेटको भाइहरूलाई पनि उहाँहरू व्यस्ततामा भए तापनि उहाँहरूले यसरी हाम्रो निम्ति यसरी किडनी पेसेन्टको निम्ति उहाँहरूले आफ्नो गाउँबाट पनि अलिअलि उठाएर ल्याइदिनु भयो। अनि म यहाँनिर हाम्रो गोर्खा दीक्षा फाउन्डेसनलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि यसरी नै उठाएर ल्याइदिनु भएको छ। यस्तो त धेरै धेरै संस्थाहरूले हामीलाई सहयोग गर्यो। अनि म धन्यवाद दिन चाहन्छु विशेष गरिकन हुकेशलाई पनि। अनि म अर्को धन्यवाद दिन चाहन्छु हाम्रो युनाइटेड ड्राइभर एसोसिएसनका होइन, उहाँहरूलाई चाहिँ विशेष गरिकन धन्यवाद दिन्छु। उहाँहरूले यति साह्रो सहयोग गर्नुभयो हामीलाई, यसको निम्ति उहाँहरूलाई पनि फेरि पनि म धन्यवाद दिन्छु। किनभनेदेखि आउँदो दिनहरूमा हामी यसरी एकाअर्कालाई पर्छै पर्छ, नपर्ने कुरा होइन नै, उहाँहरूलाई पऱ्यो भने हामी पनि सधैँ अघि आउने नै छौँ, यही भन्न चाहन्छु। अनि अर्को त हामी के भन्नु, विशेष गरिकन म च्यानललाई चाहिँ धन्यवाद दिन्छु। आज च्यानल मार्फतले गर्दाखेरि, च्यानलले गर्दाखेरि नै आज सबैको घर घरमा ढकढकाउनु पुग्न सकेँ र उहाँहरूलाई झकझकाउनु सकेँ र उहाँहरू सबैजना आइदिएर च्यानलको मार्फतबाट पनि आएर यसरी डोनेसन हालिदिनु भयो होइन। आज एक थुकी सुकी हजार थुकी नदी भन्ने कुरो चाहिँ उहाँहरूले पनि यो जनाइदिनु भयो। किनभने यो बिमारीहरूलाई यति साह्रो पैसाको खाँचो छ होइन, उहाँहरूले यति साह्रो दुःख कष्ट परिरहेको छ। हुन त आज सबैको घरमै कष्ट भन्ने कुरो त परिराखेकै छ, तर आफ्नो अर्काको दुःख हेरी आफ्नो हरण भनेको जस्तो यही भइरहेको छ। यसको निम्ति म है परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो सबै टिमवर्क, जुन चाहिँ टिमवर्क हाम्रो भएको छ त्यसको निम्ति म सबै हाम्रो टिमलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन्छु म मनी ट्रस्टलाई, हाम्रो चेयरम्यानलाई, उहाँको माध्यमद्वारा आज हामी यसरी अघि आउन सकेका छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद हिमाली च्यानललाई र प्लस तपाईँ भाइलाई, तपाईँहरू आइदिनु भएकोमा। जस हामीलाई जति पनि हामीले सहयोग गऱ्यौँ जति बिमारीहरूलाई, त्यसमा बहुत खुसी छ। र अरू जनताले पनि अझै आफ्नो काम अलिकति राखेर अरूलाई पनि सहयोग गऱ्यो भने गाउँ गाउँमा हाम्रो दार्जिलिङमा दुःख हुने छैनन्। त्यसै भन्दै धन्यवाद भन्न चाहन्छु। म भास्कर गुरुङ, गिङबाट।